त मैले भन्न सकेला। एउटा चाहिँ के हुन सक्छ भने तामाङमा तामाङ वाङ्मयले समग्र कुरा बुझाउँछ। तामाङ लेखन नै धेरै कम र कमजोर अवस्थामा रह्यो। जब म यो क्षेत्रमा प्रवेश गरेँ तामाङको भनेर, त्यति बेला चाहिँ 2 दर्जन पनि किताबहरू पत्रिका नभएपछि यात्रा जानुपर्छ भनेर रह्यो। अर्को मेरो सङ्गत चाहिँ नेपालका विभिन्न लेखकहरूसँग, विशेष लेखकहरूसँग, भाषा अध्येताहरूसँग, भाषाशास्त्रीहरूसँग, एक्टिभिजमसँग हुँदाखेरि जहिले पनि अमृत के छ त्यहाँ, यस्तो कुरा छ कि छैन भनेर सोद्धाखेरि मेरो के हुन्थ्यो भने जहिले पनि कसरी ना भन्ने, तामाङ शब्दकोश के छ अनि तामाङ व्याकरण भन्दाखेरि मैले छैन भन्नु पर्थ्यो भने। अनि प्रत्येकपल्ट उनीहरू त हामीसँग त अब काठमाडौँमै भएपछि रैथाने भएपछि त लगभग लगभग दुई चार वर्ष भेटिरहने भयो। अनि जहिले पनि ना भन्नुपर्ने स्थिति लागेपछि मलाई लाग्यो यसमा किन लेख्नु नहुने भन्ने एक तर्क त्यो होला। अर्को चाहिँ म काठमाडौँ प्रवेश सँगसँगै म पहिलो मेरो जागिर नै मिडियामा भयो, प्रेसमा। त्यसले गर्दाखेरि प्रेसको कुरा मैले बुझेँ। अनि कति कपी छाप्ने, के के छाप्ने, त्यहाँ कसरी प्रुफ हेर्नुपर्छ, लेख्नुपर्छदेखि लिएर अनि यहाँसम्म कि कति खर्च हुन्छ समेत पनि प्रेसबाट आइडिया आएपछि मलाई के लाग्यो भने कमसेकम त मलाई त्यो आइडिया भयो होइन। एउटा चाहिँ त्यो प्रेसको आम्दानी खर्चको बारेमा जानकारी हुनु, मिडियाकर्मी भएको हुनाले लेखिरहनु पर्ने, अहिलेको भएको भए लेखेर तुरन्त न्युजहरू पठाउनु पर्ने, आफै चाहिँ साप्ताहिक पत्रिकाको सम्पादक पनि मासिक सम्पादक पनि भएको हुनाले त्यो भयो। अर्को हामीसँग भएको ग्याप, अब हामी स्वाभाविक रूपमा युवा पुस्ताले ईर्ष्या पनि हुने भयो, नेपालीको यस्तो छ, अङ्ग्रेजी त हुने नै भयो, अनि नेवारको यति भइसकेपछि हाम्रो किन नहुने, त्यो एउटा कारण भयो होला। अनि 46 सालको परिवर्तनपछि चाहिँ विशेष गरी काठमाडौँमा आदिवासी जनजातिमा लिम्बूहरू अलिक अग्रज देखियो। उनीहरूको त भेटघाट पनि मेरो लिम्बूसँग बढी भयो, प्राज्ञ बैरागी कालीजीहरूसँग भयो। उनीहरूको के देख्छु भने म मिडियाकर्मी हुँदाखेरि उसको फागुनन्द जन्म जयन्ती भन्छ, कुनै पहिलो लेखकको जन्म जयन्ती, जन्मजयन्ती भइरहने हुने। त्यसो गर्दाखेरि आफूले पनि हाम्रो को होला भन्ने खोज्दो रहेछौँ। त्यसो गर्दाखेरि राम्रो काम के हो भने हामीले पनि पहिलो लेखक खोज्यौँ, बुद्धिमान मोक्तानदेखि लिएर सन्तवीर लामाको जीवनीहरू खोज्ने क्रममा यो एक्टिभिजम चलिरह्यो। एकछिनले भनौँ त देखाउनुको लागि पनि चाहिँदो रहेछ भयो। हुँदा हुँदा त्यसपछि किताब लेख्ने बानी बस्यो। अहिलेको सन्दर्भमा भन्यो भने त बानी नै हो। अर्को चाहिँ हाम्रो मान्छेहरू एकदम त किन हो किताब लेख्नेतिर लागेन। मैले चाहिँ किताब लेख्नु महत्त्वपूर्ण काम ठाने नहुने बेलामा यो चाहिँ अब जिरो अवस्थाबाट उठ्नुपर्छ। तपाईँ साहित्यमा उठे पनि, संस्कृतिमा उठे पनि, आन्दोलनमा उठे पनि, विचारकै पक्षमा पार्टीमा लाग्दाखेरि पनि सामग्री चाहिन्छ नै। त्यो नदेखेपछि लाग्यो हाम्रो मान्छेहरू लागेको छन्। अर्को चाहिँ म कतिपय चाहिँ नेपाली किताब एकदम क्लिष्ट क्लिष्ट देखेँ, विचार प्रधानहरू, जबकि मलाई लाग्यो सरलतम भाषामा पनि यो लेख्न सकिन्छ। कतिपय पार्टीका दार्शनिकहरू, दर्शनहरू, अनि इभन मैले के अरे युद्धको दर्शन भन्ने किताबहरू पनि हेरेँ। म आफ्नो जमानामा दर्शनको विद्यार्थी थिएँ, यसलाई सरल ढङ्गले व्यक्त गर्न सकिन्छ भन्ने पनि लाग्यो मनमा। यसो गर्दा गर्दै त्यो किताबको वरिपरि नै मेरो समय बित्दो रहेछ बढी मात्रामा है। अब त्यो ग्याप पनि देखिने, त्यसो भएको सायद मलाई त्यही ग्यापहरू परिपूर्तिको लागि मैले भनेको पनि छु, मेरो लेखन भनेको परिपूर्तिको लेखन हो, क्वालिटेटिभ होइन कुनै दिन होइन। अर्को चाहिँ मैले इन्डियामा पढ्दा के देखेँ भने एउटा लेख पढेको थिएँ, त्यो जगको कुनै पनि मन्दिर मस्जिदको चाहिँ माथि चाहिँ त्यो गजुर हुन्छ। गजुर किन चम्किन्छ भने जब चाहिँ उसको चाहिँ तल त्यसलाई के भन्छ जग चाहिँ जति बलियो हुन्छ उति गजुर चाहिँ चम्किन्छ भनेर मेरो दिमागमा परेको हुनाले अहिलेको जुग चाहिँ म इँट के अरे जगको इँटा नै ढुङ्गा नै हो होइन, अहिले नै गजुर सम्भव छैन। तर यो काम कन्टिन्यू भयो भने 100, 150, 200 वर्षमा एउटा गजुर चाहिँ तयार हुन्छ नेपाली साहित्यमा, सरी तामाङ साहित्यमा, तामाङ वाङ्मयमा भन्ने एउटा भित्री प्रेरणा जाग्यो। अर्को त बजारमा गइसकेपछि साथीले जिस्क्याएर भन्यो नि, कहिले कोट्याएर भन्यो नि, कहिले चाहिँ घोसपेच गरेर पनि के छ र भन्ने थालेपछि त छ त भन्नु पर्यो, त्यही होला प्रेरणा भनेको, त्यसरी नै सुरु भएको जस्तो मलाई लाग्छ। होइन, मेरो चाहिँ सबैको थिमको अन्तमा मैले कसरी एउटा शब्द कसरी पहिचान भन्ने शब्द चाहिँ बढी मलाई छुयो। त्यस कारणले मेरो अघिल्ला किताबहरू पनि पहिचानकै वरिपरि शब्द नाम राखेँ। झन् 63 सालपछि त ILO 169 pass भइसकेपछि र UNDRIP पनि नेपाल सरकारले त्यसलाई अनुमोदन गरिसकेपछि त्यसबारेमा अलिकति म चल्ता पुर्ता पनि भएको हुनाले भाषाको एक्टिभिजम भएकोले त्यो कुराहरूमा मेरो लेख्ने पढ्ने काम बढी भयो र सडकले पनि त्यो कुरामा अमृतजी यो ILO 169 के हो, यसको प्रक्रियाहरू के के छन् भन्ने कुरा उठिसकेपछि मलाई पहिचान शब्दले मलाई हुक गर्यो, मलाई टिप्यो। अर्को चाहिँ फेरि त्यति नै बेला पहिचानको विरोधी खालका भोइस पनि हाम्रो काठमाडौँ सडकमा देखिन थालेपछि मैले एउटा भोइस चाहिँ मैले बोक्नुपर्छ लाग्दाखेरि अब पहिचानमा के भन्दा के भन्छ सबै कुरा बुझ्दो रहेछ। पहिचानमा भाषा, धर्म, संस्कृति, भूगोल, इतिहास पनि जोडेर आउने पाटो रह्यो। त्यसले गर्दाखेरि मैले भाषा विज्ञान पढे पनि, भाषाको आन्दोलन गरे पनि, एक्टिभिजम गरे पनि आखिर त्यो पहिचानको एउटा पार्ट हो, समान पार्ट हो। त्यसैले म भाषामा बढी केन्द्रित भएँ, शिक्षा भयो। तर यस साथसाथै यो अनि शहीदको बारेमा पनि अब पहिचानको लागि के गर्न चाहियो भनेदेखि अथेन्टिक डकुमेन्टहरू खोज्दो रहेछ है। अर्को चाहिँ त्यो किन चाहियो भने सरकारसँग वार्ता गर्नु पर्यो भने, डायलग गर्नु पर्यो भने हामीसँग केही डकुमेन्ट छैन भने हुँदो रहेछ। त्यस कारण मैले शहीदको किताब लेख्दा के देखाएँ, तामाङले 7 सालमा धेरै शहीद भएको रहेछ भने यस्तो खालको सामग्रीले कमसेकम हाम्रा मान्छेले बोल्ने आधार दिन्छ भन्ने नै हो। म राजनीतिक व्यक्तित्व होइन, तर राजनीतिलाई टेवा दिनुपर्छ भन्ने खालको चाहिँ हो, जो आन्दोलन गर्छ, जो बोल्छ। त्यस कारण त्यहाँ अनि म लगातार लामो समयसम्म चाहिँ म तामाङ भाषा र भाषाको बारेमा वरिपरिभन्दा बढी नसोचेको मान्छे। त्यसपछि म केही गैर सरकारी संस्थामा काम गर्दाखेरि महिला अधिकारको कुराहरू पनि तालिम दिने पर्ने, लिनुपर्ने भएको हुनाले महिलाको बारेमा पनि बुझ्न थालेँ। त्यो एङ्गलले तामाङ इतिहास, तामाङ दर्शन, तामाङ समाजलाई पनि खोजेँ। त्यस कारणले मैले एउटा किताब लेखेँ, तामाङ महिलाको उज्यालो यात्रा। उज्यालो शब्द पनि छोएँ मलाई। अनि त्यहाँ चाहिँ भरिभरको तामाङ महिलाको बारेमा जम्मा गर्ने प्रयास गरियो। त्यसपछि अलिक पछि के लाग्यो भने अब मात्र तामाङ भाषाको मात्रै प्रतिभाहरूको खोजी गरेर चाहिँ तामाङहरूलाई एउटा आत्मबल चाहिँ नबढ्दो रहेछ। भाषाको विकास चाहिँ सम्भव रहेछ, अहिले चाहिएको त आत्मबल रहेछ। आत्मबल र त्यो आत्मबलको आधारमा उसले अभिलेखीकरण, अभिलेखको आधारमा, डकुमेन्टको आधारमा उसले बोल्न सक्नुहोस् मान्छे तयारी गर्नुपर्छ लागेपछि अनि यो तामाङ किताब लेख्ने मात्रै मैले सोचेको। त्यसपछि मैले किताब लेख्ने जोसुकै पनि राखौँ भनेर लाएँ। अनि त्यसपछि गीत सङ्गीतको क्षेत्रमा यस्तो ठुल्ठुलो कलाकार रहेछ क्या, नेपाली सङ्गीतलाई नै लिड गरेको कलाकार उसले कसरी छोड्ने। तपाईँलाई थाहा होला, एकपटक मैले चाहिँ तामाङ प्रतिभा भनेर 16जना तामाङलाई ल्याएको थिएँ। त्यहाँ मैले आफ्नो सीमालाई धेरै बाहिर ल्याएर ल्याएको हुँ। त्यो राजनीतिको मान्छे पनि त्यहाँ छ, समाजसेवा छ, हिमाल चढ्नेहरू छन् होइन, पुर्खाको कुराहरू छन्। अनि गीत सङ्गीत सहित ल्याएपछि 15-16जनामा त्यहाँ अटेको हुनाले अब त्यो फेम चाहिँ अब चाहिँदैन। त्यो पनि मैले किन ल्याएँ भनेदेखि तामाङको आत्मबल बढोस् नै भनेर। हाम्रो मात्रै पत्रै होइन, हाम्रो भीमबहादुर तामाङ पनि छ, निर्मल लामा जस्ता मान्छेहरू पनि छन्, पारिजात जस्तो कविता लेख के अरे साहित्यकार पनि छन्, अरुणा लामा जस्तो गीत सङ्गीतमा लेख्ने पनि छन् भनेर हिमाल चढ्न सक्ने छन्। यसरी बुस्टअप गर्नु खोजेको हो। त्यसबाट मलाई के लाग्यो भने अब यसलाई मोर जानु भएर 100जना पल्कार पनि गरेँ, 100बाट 200 हुँदै। तर मैले बजारमा के देखेँ भने खोज्ने क्रममा त धेरैले धेरै लेखेको रहेछ। अब बुलु मुकारकै कुरा गरौँ, एउटा व्यक्तिले नेपाली सङ्गीत साहित्य, नेपाली सङ्गीत गायन अभिनय क्षेत्रका सामग्रीहरू काफी त्यहाँ डकुमेन्ट गरेको रहेछ। म त्योभित्र पसेर तामाङको बारेमा हेर्ने क्रममा उसले अभिलेखन गरिसकेको सामग्रीलाई के आधारमा मैले पन्छ्याउने, के आधारमा मैले होइन भन्ने त होइन। मसँग गीत सङ्गीतको मापन त छैन, अनि एउटा फरक मान्छेबाट होइन, त्यो लाइनका मान्छेबाट यो प्रतिभा हो भनेर ल्याइसकेपछि म अलमल्ल परेँ। त्यसै गरी सङ्गीत, त्यसै गरी त्यो के अरे उसमा के अरे शहीदको बारेमा पनि कैयौँ शहीद छन्, मैले आफैले लेखेर नै 947 भन्दा बढी शहीदहरू रहेछ। त्यो बारेमा किन नटेक्ने हामीले? त्यो उसको जीवन कथा नै गजब गजब कथाहरू छ। अनि लापता पारेको उत्तिकै रहेछ एकातिर छ भने हिमाल सगरमाथा चढ्नेको बारेमै हाम्रो साथीहरू दुईजना साथीहरूले 40-45 जनाको जीवनी लिएर आयो। त्यो पनि प्रतिभा हो सगरमाथा चढ्नेहरूको बारेमा। पछि एक ठाउँमा पुग्दाखेरि होइन त यो त 90वटा छ भने 90को लिस्टै पाइसकेपछि सरकारले रिकगनाइज गरिसक्यो सगरमाथा चढ्ने हिरोज भनेर। हामी तामाङले आफैले चाहिँ उसले रिकगनाइज नगर्ने उपाय के त, के आधार त? त्यो हाल्न थालेपछि त सङ्ख्या त फेरि बढ्दै गयो त। हिमाल चढ्नेको सङ्ख्या, सङ्गीत प्रोग्रामको सङ्ख्या, कवि लेखकको सङ्ख्या होइन, सम्पादकहरूको कुरा गरेपछि त्यसपछि फेरि म तामाङ गीत सङ्गीत पछि फेरि तामाङ भाषालाई बचाइराख्ने अहिलेसम्म अनि जनसञ्चार गरिराख्ने सम्बन्ध ठुलो क्षमता त हाम्रो लोक गायकहरू नै हुन्, थापरी गीत गाउनेहरू नै हुन् होइन। के अरे यतातिरको पश्चिमतिरको हाम्रो के अरे मेन्दो मायाहरू भयो, अनि बिचतिरकोहरू छन्, खन्दुकीहरू भए, यिनीहरूले त समाजलाई त जोडेको छ त। आधुनिक एकदम विचार र टेक्नोलोजीले पनि उनीहरूलाई जोडेको छ, नाचेर गाएर उनीहरू समुदायसँग हुन्छ। त्यो हामी लेखकभन्दा बढी उनीहरूसँग जोडेको छ। उनीहरूको कदर कहिले गर्ने त? कि नेपालमा अहिले पनि युनिभर्सिटीमा लोकवार्ताको के अरे डिपार्टमेन्ट छैन। अहिले पनि नेपालका युनिभर्सिटीहरूमा लोकवार्ताको पेपर लेखाउनुभन्दा बाहेक अध्ययन नभएको बेलामा अनि भएपछि उनीहरूले त्यो याद यो हाल्दाखेरि र पछि मैले 5 किसिमको क्याटेगराइज गरेँ, जो कैयौँ प्रत्येक वर्ष नेपालमा के छ विभिन्न पत्र पत्रिकाले 100 जना, 50 जना, 10 जनाको होइन विभिन्न क्षेत्रमा काम गरेको महिलाहरूको पुरुषहरूको जीवनी ल्याउने गर्दछ योगदानको बारेमा। यसपालि पनि एउटा पत्रिकाले 50 जना महिलाहरूको बारेमा ल्यायो भनेपछि त्यो त अभिलेख त भइसक्यो। अब त्यो अभिलेख चाहिँ तामाङको हो कि होइन त? हामीले के आधारमा त्यो होइन भन्ने? अनि यसरी मलाई लाग्यो। पछि मलाई के लाग्यो भने यो जीवनीको पक्षभन्दा पनि अभिलेखन चाहिँ एउटा महत्त्वपूर्ण पाटो रहेछ है भनेर मैले जीवनी पक्षसँग जोडेर होइन बेसिक कुराहरू जोडेर अनि अभिलेखतिर जाँदाखेरि अभिलेखले मेरो दिमागै चेन्ज गर्यो। यो ठिक बेठिक मतलब भएन, राम्रो नराम्रो भएन, समाजलाई योगदान के छ भने भएन, तर यो चाहिँ तामाङको अभिलेख गर्यो। अर्को महत्त्वपूर्ण पाटो के देख्यो भने त्यो काम गर्ने क्रममा तपाईँको प्रश्न पनि होला पछि, यति धेरै व्यापक रहेछ, यति धेरै कन्ट्रिब्युट रहेछ, सङ्गीतको क्षेत्रमा कन्ट्रिब्युट उति नै छ, हिमाल चढ्नेमा कन्ट्रिब्युसन नेपाललाई उत्तिकै रहेछ, लेखनको क्षेत्रबाट होइन र विभिन्न क्षेत्रबाट नेपालमा त होइन। मैले त्यसरी तामाङको कुरा गर्दाखेरि भूगोललाई राजनीतिक डेमोक्रेसीलाई राखिनँ, तामाङ एज ए होल। त्यसपछि मैले ग्लोबल तामाङ सोचेँ। ग्लोबल तामाङ भन्ने बित्तिकै मैले संसारभरि जोसुकै होस् जहाँसुकै तामाङ, मैले कुन देशको तामाङ भनेर बसेन, दार्जिलिङको होस्, इन्डियाको होस् या नेपालको होस् या बङ्गलादेशको होस्, सबैले समेट्ने पऱ्यो। त्यो प्रतिभा त हो, उसले ठाउँमा देखाएको छ। त्यसले गर्दाखेरि पनि अब इन्डियामा पनि तपाईँ 20-22 जना शहीदहरू छन्। भारतको स्वतन्त्र सङ्ग्राममा लड्ने गरेर पहिलो नेपाली जो शहीद भयो इन्डियामा त्यो तामाङ रहेछ। पहिलो संस्था नेपालीले जो इन्डियामा स्थापना गर्यो त्यो तामाङले गरेको रहेछ। यति धेरै रहेछ, त्यो म आफै पनि चकित भएँ। त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ अलिक ओपन माइन्डेड भनौँ के भनौँ, अनि सबै समेट्ने क्रममा यो रूप आएछ। अझै पनि सबै शहीदहरू यहाँ परेका छैनन्, सबै जनप्रतिनिधिहरू जो सदनमा पुगे उनीहरूको जीवनी परेको छ, लिस्ट बनाएको छ मैले, जीवनी परेको छैन। अनि गायनदेखि लेखन क्षेत्रमा त अझै पनि छ। हामीले राम्रोसँग काम गर्न सक्यो र अभिलेख डकुमेन्टेड भएको नेपाल तामाङहरूलाई ल्याउने हो भने 2000को वरिपरि चाहिँ सम्भव देखियो मैले। वास्तवमा मैले यो किताबको प्रारम्भ चाहिँ कोरोना कालमै गरेको रहेछु। कोरोना काल त यति ठुलो संसारलाई ध्वस्त बनाउने काल थियो।
आज हामीले बोलिरहेको यस्तो हामी आउँछौँ भनेर पनि विश्वास गर्न सक्ने ठाउँ थिएन। संसारभरि आज 4,000, 5,000, 6,000 भनेर लाखौँ सङ्ख्यामा मृत्युको लिस्टहरू होइन देखिरहेको बेला अब निस्किने सम्भव थिएन, घरैभित्र बस्नु पऱ्यो। मेरो आफ्नै घरमा पनि अनि एउटा सबै परिवार सदस्यहरू, मेरो छोरा बुहारी नातिनीदेखि मेरो श्रीमती आफै, विभिन्न छोरीहरू आफै सबै भएको बेलामा मेरो कान्छो छोरा म मात्रै कोरोनाबाट बाँचिएको हो होइन, मतलब नछोएन भनौँ न। त्यस कारण म निस्किने सम्भव नभएपछि सबै बाटो नै बन्द भएको अवस्थामा घरभित्र कोचिनु पर्ने भन्ने अरू उपाय थिएन। त्यस क्रममा मैले यो काम सुरु गरेको रहेछु। तर कोरोना सिद्धिएपछि फेरि अर्कै जुग आयो, फेरि अर्कै समस्या आयो, चहल पहल फरक ढङ्गले भएपछि मैले यसलाई कम्प्लिटली बिर्सिएको छु। एउटा साउथ एसिया लेभलको एउटा बुक एक्जिबिसन भएको बेलामा नेपाल स्टलमा गएर एउटा त्यो जीवनीमूलकमा जे पनि पायो जम्मा गर्ने मान्छे त्यहाँ केही न केही तामाङ होला र मलाई पैसा चाहिन्छ मैले त्यहाँ मात्रै नेपाली साहित्यको यत्रो बृहत मध्येमा जब 60-65 जनाको मान्छेको पुस्तिका निकालेको रहेछ, त्यो पनि सिबी मोडलमा, व्यक्तिवृत्ति मोडलमा घर ल्याएर आयो हेरेँ। अनि त्यसपछि म एकदम निराश भएँ, यति चापो त म आफै पनि सक्छु तुरुन्तै, म आजभोलि नै किताब निकाल्न सक्छु भनेर मनमा साइकोलोजी भएछ मलाई। त्यसपछि मैले सुरु गरेको, मेरो मनमा क्लिक गरेछ, मैले पहिले पनि गरेको छु त। अनि कमान्ड गरेर हेरेँ कम्प्युटरमा फेला पऱ्यो, त्यहाँ 300-400 जति पुगेको रहेछ, 300 वरिपरि कति थियो भने होइन। त्यो क्लिक भएपछि मलाई के लाग्यो भने यो यति त भइहाल्यो, अब यसलाई फाइनल गर्छु। फाइनल गरेपछि त 2-3 वर्षमा त के थपियो, थपिँदै गयो, खोज्दै गयो आदि गर्दाखेरि यो क्रमशः बढ्दै गयो। मेन क्लिक त्यो। अर्को चाहिँ मलाई के लाग्यो भने यही साल म किताब निकाल्छु भन्ने मलाई लाग्यो। अब तपाईँले सोधे त अघि तपाईँले भनिदिनु भयो, 70 वर्ष देखेपछि मलाई लाग्यो 70वटा किताब किन नलेख्ने, त्यसबाट यो वर्षै छाप्छु म भनेर लाग्यो। मैले कैयौँ किताब चाहिँ रिप्रिन्टको तयारीमा छ, जो चाहिँ बजारमा डिमान्ड छ, तपाईँलाई थाहा छ तामाङ ताम भन्ने किताब डिमान्ड छ, निकाल्नु पर्ने भने त्यो नयाँ अब पुरानो किताब ननिकाल्ने, यस वर्ष चाहिँ निकाल्छु भनेर त्यो 70वटा किताब प्योर किताब मात्रै नभएर 11वटा चाहिँ सम्पादित किताब छ त्यसमध्ये भनौँ 70 त्यो आएर। त्यसैले मलाई त्यो जोस चाहिँ भित्रैबाट म 70वटा पुऱ्याउँछु यसपालि भन्ने एउटा साइकोलोजी बन्यो। अनि किताब लेख्दै गएपछि यो यस्तो विचित्र विचित्र घटना देखेँ। उदाहरण लागि अब शहीद आइसकेपछि बेपत्ता पारेको नागरिकको दिने कि नदिने, मसँग डकुमेन्ट रहेछ, अनि उसले पनि जीवन त दिएकै हो, त्याग दिएको छ, त्यसै उसले बेपत्ता पार्दैन, केही न केही उसको गुण अवगुण नभएसम्म त। केही बेपत्ता पारेको नागरिकको आफन्तसँग मैले मेरो परिचय पनि थियो, उहाँले धेरै मिहिनेत गरेको छन्, धेरै त्यो शहीद घोषणा गर्नु भइरहेको थिएन भनेपछि मैले बेपत्ता पारेको रामेछापमा बेपत्ता पारेको बारेमा डकुमेन्ट रहेछ एउटा, अनि मोर देन 40 मान्छेहरू छ। ओहो हेर्दै गयो, त्यसपछि टिप्न थालेँ मैले, यो त घरभर्ती आयो नि त, एकैपटक एउटै किताबमा आएपछि ठुलो कुरा हो त्यो त, राख्छु भनेर राखेँ, सङ्ख्या थिएन। अनि त्यो किताब हेरेपछि यसरी त्यो कोही मान्छेलाई जिउँदै गाडेको अवस्था छ, जिउँदै पिटेको मारेको अवस्था छ, त्यो देखेर त त्यो होइन कि त्यहाँ त्यो डकुमेन्ट मात्रै छ, त्यो वर्णन छैन, त्यही हल्का वर्णन पनि देखिन्छ कि त्यो। त्यसले मलाई एकदम कहिलेकाहीँ त भोटो गजब लाग्थ्यो होइन, तामाङहरूको स्थिति हेरेपछि होइन, त्यत्रो मान्छेको के अरे त्यो लापत्ता हुँदाखेरि पनि हामीले सरकारसँग कुनै आवाज उठाउन सकेको छैनौँ। त्यसपछि शहीदतिर पस्यौँ होइन, शहीदको डकुमेन्टहरू एभाइलेबल छ, कई डकुमेन्ट मैले पनि राखेको थियो। सबैको जीवनी नआए पनि 2-3 हरफ भए पनि ल्याउनै पर्छ भन्ने सोचमा अगाडि बढेँ। त्यहाँ पनि त्यस्तै खालको छ, एकदम विचित्र विचित्र ढङ्गले उसलाई मारेको छ, मरेको अवस्था छ, बेहाल होइन। त्यो 900 चान्चुन भन्नेको त कम शहीद होइन नि त। मैले कुनै बेला इन्डियाको एउटा किताब पढेको थिएँ, म एक्ज्याक्टली बुझेन, मैले त्यहाँ चाहिँ इन्डियामा कुरा गर्दा म इन्डियामा पढेको मान्छे भएकोले त्यहाँ 4-5 जना 5-6 जना शहीदको पनि चर्चा उठ्छ। त्यसले चाहिँ 1500 2000 शहीद भएको देश भएर मैले त्यो पढेको दिमाग चाहिँ मेरो रहेछ कि। त्यसो भए त तामाङ पनि त 900 शहीद भएको जाति त हो नि भन्ने मेरो मनमा लागेको छ। त्यो देखाउन सकिने भयो नि त। अनि त्यसलाई पनि जम्मा गर्ने प्रयास गरेर होइन, सबैको जीवनी आएको छैन,
भनेपछि तपाईँको अघिल्लो लेखनभन्दा यो लेखन चाहिँ उद्वेलित आफ्नै खालको थियो।
धेरै फराकिलो भयो। धेरै फरक भयो। त्यसपछि मैले पसेँ सङ्गीतमा पस्दाखेरि अब गजब लाग्यो, अरुणा लामा होइन, उसलाई चाहिँ सङ्गीत कोकिल के के भनेको छ, उपमा दिएको छ, साम्राज्ञी भनेको छ। अनि लाग्यो मलाई त्योभन्दा ठुलो त नेपालमा रहन्छ त अरू त, अनि यति ठुलो त तामाङको रहेछ त लाग्यो मलाई। फेरि अर्को हिरा देवीतिर पस्यो होइन, हिरा देवी लोक सङ्गीत के लोक के अरे गायिका भनेको छ उसलाई, त्यो लेभलको फेरि अरू रहेनछ। अनि तिन चारजना यस्ता यस्ता सङ्गीतकार देखेँ होइन, गोपाल योन्जनै भनौँ होइन। अनि त्यहाँ पस्यो उस्तै छ, हिमालतिर गयो, हिमाल चढ्नेहरू सगरमाथा चढ्ने उस्तै उस्तै छन् है। किताब लेख्ने पाइजातदेखि लिएर कैयौँ मान्छेहरू, अहिले तपाईँले भर्खर देख्नुभयो त्रिभुवन विश्वविद्यालय नेपाली विभागले महिला राखेन भएर एउटा देखा पर्यो, पाइजातको राखेन भएर एउटा आन्दोलन चल्यो, त्यहाँ हेरिरहेको छु मैले। त्यहाँ पनि कुरा के देख्यो भने जम्मा 51 जना पुरुष र 2 जना महिलाको त रहेछ। त्यो महिला 2 जना महिला होइन पाइजात त रहेछ, फेरि तोया गुरुङ पनि रहेछ। अनि मलाई साइकोलोजी भयो, यत्रो नेपाली भाषी महिलाहरू छन्, बाहुनी छेत्री महिलाहरू छन् नेपाली भाषी, त्यसमध्येमा एउटा गैर नेपाली भाषी नै त्यहाँ पुग्ने त कम होइन, पाइजात त आफै त होइन त। यसरी जुन क्षेत्रमा शहीदको कुरा गर्दा अघि मैले तपाईँलाई कुरा गरिरहेको थिएँ, इन्डियामा नेपाली पहिलो शहीद भएको स्वाधीनताको लागि, ब्रिटिस सरकार राज्य भगाउन लागि त्यहाँ कैयौँ तामाङहरूले ज्यान छोड्नु पहिलो त तामाङै रहेछ फेरि शहीद भएको पनि होइन, डाइरेक्ट इन्डाइरेक्टली। यसरी दर्जनौँ सङ्ख्या देखिन्छ। कारगिल युद्धमा म पढिरहेको थिएँ एउटा किताब, गजब लाग्यो, शहीद त सोचो शहीद भइ नै हाल्यो, एउटा यस्तो मान्छे रहेछ जो शहीद होइनन् फेरि, मैले त शहीदमा राख्नु सकेन उसलाई, शहीद होइन, तर 7 दिनसम्म हिलोको भएको पानी पाइप बनाएर चुसेर 7 दिन बाँचेको छ र 9 जना मारेको छ उसले दुश्मनलाई, त्यहाँको दुश्मन त हो होइन। त्यस्तो पनि नेपाली रहेछ नि तामाङहरू। तर यो कुरालाई न इन्डियाको तामाङले उठायो न नेपालले नै उठायो। भनेपछि हामीले हाम्रो जो हजारौँ हजारजना तामाङहरूले शहीद भएको या सङ्गीत क्षेत्रमा योगदान दिएको, साहित्यमा योगदान दिएको, हिमाल चढ्न योगदान, यी सबै योगदानको मूल्याङ्कन हामीले गर्न सकेनौँ। त्यसमा आधारमा बार्गेनिङ पोइन्ट बनाउन सक्छौँ सरकारसँग, हामी यस्तो जाति हो है। सरकारले जे जस्तो भन्दाखेरि पनि हामीले सांस्कृतिक पछि कुरा जो 2-3 वर्ष अगाडि देखा पऱ्यो आफ्नो त सांस्कृतिक बाहिरको कुराहरू उठाएर हामीले सरकारसँग जो सत्तासँग जो बार्गेनिङ गर्न सक्नु पर्थ्यो त्यो धेरै कमजोर देखियो। उदाहरणको लागि एउटा लियो अर्को महेन्द्र पी लामा। महेन्द्र पी लामा भनेको चाहिँ नेपालले पनि भारतले पनि रिकगनाइज गरेको मान्छे, नेपालका प्रत्येक युनिभर्सिटी उसलाई चाहिँ होइन दीक्षान्त समारोहमा बोलाउने गर्छ। एकपल्ट टियुको दीक्षान्त यस्तो पनि भयो कि त्यति बेला चाहिँ हाम्रा प्रधानमन्त्री केपी ओली शर्मा हुनुहुन्थ्यो, उहाँको मौका बस बेमौका प्लेन ढिलो भयो 1.5 घन्टा। नेपालको प्रधानमन्त्री चाहिँ युनिभर्सिटीको विश्वविद्यालयको कुलपति हुन्छ, दीक्षान्त समारोहमा अर्को प्रोफेसरले बोलाएको हुन्छ, कुलपति 1.5 घन्टा वेटिङ गरेर बसेको त्यो महेन्द्र पी लामा तामाङले भनेपछि त कम महत्त्वको कुरा रहन्छ। यसपालि पनि दुईवटा विश्वविद्यालयमा उहाँले निम्तायो भनेपछि त त्यस्तो खालको तामाङ रहेछ। मैले आसाम नागाल्यान्डतिर 2 जना 3 जना केटी महिला पिएचडी भन्दा माथिल्लो डिलिट गरेका रहेछन् हिन्दी साहित्य र अरू इतिहासमा। भनेपछि थुप्रै रहेछ त। हामीले जहिले पनि काठमाडौँ वरिपरि दुई चारजना मात्रै देखेर हुन्छ। त्यस कारणले यसपालिको यो तामाङ प्रतिभाहरू देखेर म एकदम चकित भएँ। यति धेरै प्रतिभा, यति धेरै कन्ट्रिब्युट गरेको रहेछ त इतिहासमा, भूगोलमा, संस्कृतिमा, साहित्यमा होइन, जहाँको होस्। अनि त्यसलाई हामीले किन एउटा मञ्च नबनाउने? अथवा मैले एक ठाउँ लेखेको पनि छु यो किताबमा, म 1000 तामाङसँग गएको 3 महिना उनीहरूसँग खेलिबसेँ, गफ गरेँ भन्ने पनि भनेको छु मैले। त्यो ठुलो लाग्यो मैले यसरी उपलब्धि। म 37 सालमा काठमाडौँ पसेपछि पत्रकारिता पेसाबाट सुरु गरेँ, शिक्षक भएँ। अनि 46 सालको आन्दोलनमा मेरो पनि कन्ट्रिब्युट रह्यो आफ्नो तर्फबाट सक्दो। त्यसपछि चाहिँ 50 सालमा म बैरागी कार्यालयको अध्यक्षतामा गठन भएको राष्ट्रिय भाषिक सुझाव आयोगको सदस्य पनि भएँ।
त्यही साथीहरूसँग गर्दाखेरि किताब कलेक्सन, किताब पढ्ने बानी बस्यो। तर म के गर्थेँ भने, म आफै पत्रकार हुँदाखेरि पनि के गर्थेँ भने कुनै पनि अभिलेख भएको लेख्ने मान्छेको कुनै न कुनै अभिलेख डकुमेन्ट धेरै सङ्ख्यामा भएको, उदाहरण संसदका सदस्यहरूको आदि कुरा चाहिँ मैले जम्मा गर्ने गर्थेँ। लेखकको सूची पाएँ जम्मा गर्थेँ, किताब पाएँ जम्मा गर्थेँ। त्यसले गर्दाखेरि मसँग संसदले के गर्छ भने संसद निर्वाचन भइसकेपछि केही 5-6 महिनापछि चाहिँ संसदमा भएको सदस्यहरूको सासाना व्यक्तिभित्री निकाल्दो रहेछ पटक पटक। म अपडेट भएर बसेँ। बजारमा चाहिँ मन्त्री पात्रो, सांसद पात्रो पनि ल्याउने गर्छ, त्यो पात्रहरू पनि जम्मा गरिबसेँ। त्यो त हेर्ने मात्रै थियो, हेरेर राखिदिने तर राखिदियो। तर मेरो घरमा पनि सबै सामग्रीहरू चाहिँ अरूले चलाउँदैनछन्, मेरो राख्छ। त्यस कारणले यी खेलकुदको सम्बन्धमा पनि जहाँ सूची पाइयो, इभन कहिलेकाहीँ प्रहरीहरूले आफ्नो वार्षिक उत्सवमा स्मारिकामा प्रहरीको सूची दिँदो रहेछ, के के पाएको दिँदो रहेछ। अनि म सबै चाहिँ मेरो कहाँ डकुमेन्टेड थियो एउटा कुनामा, एक ठाउँ मात्रै थिएन, त्यो व्यवस्थापित गर्ने काम भए। अनि मसँग यति धेरै सूचना छ भन्ने चाहिँ मलाई महसुस भएको थियो। अनि विभिन्न पत्र पत्रिकामा जहाँ जहाँ चाहिँ सूचीहरू फेला पर्थ्यो त्यो चाहिँ म जम्मा गर्ने गर्थेँ। अहिले पछिल्लो पुस्ता त अहिले यसपालिको त मैले झन् प्रदेश सांसदहरूको त अनलाइनबाटै लिएँ, उनीहरूको लेखेर राखेको हुँदो रहेछ उनीहरू चाहिने कुराहरू। अनि केन्द्रीय यो सङ्घीय सांसदहरू पनि त्यस्तो खालको सूचना हुँदो रहेछन् होइन। यी सूचनाहरू अपडेट भइरह्यो। अहिले त कैयौँ कुरा सूचना चाहिँ कैयौँ राम्रो मान्छे, राम्रो के भनौँ, एउटा हाइट लिएपछि चाहिँ वेबसाइटमा त्यसलाई भन्छ के भन्छ, विकिपिडियामा पनि राख्दो रहेछ। अनि मैले कैयौँ विकिपिडिया पनि यसपालि प्रयोग गरेँ। हालाकि प्रब्लम के रहेछ भनेदेखि अब मलाई चाहिने बेसिक सूचना भनेको जन्म, मृत्यु, छोराछोरी, थर, बाबुआमा हो, यस्तो कुरा त त्यहाँ कम हुँदो रहेछन्। अनि कहीँ न कहीँ विकिपिडियामा पनि जन्ममिति पनि फरक फरक हुँदो रहेछ। मेरो किताबमा त फरक फरक आउन कारण त्यही पनि छ, कसले अथेन्टिक मान्ने आधार पनि भएन। त्यसो गर्दाखेरि सामग्री मसँग थियो। म बेला बेलामा यो शहीदहरूको सूची पनि जम्मा गर्ने गर्थेँ, अनि लापत्ता भएको सूची। यसले गर्दाखेरि मलाई कन्फिडेन्ट के थियो भने म यो काम गर्न सक्छु। त्यो काम सुरु गरेपछि अब त्यसलाई उदाहरण लागि मन्त्रीहरूको सूची फेला पर्यो पछि या सांसदको सूची फेला पर्यो राख्यो पछि यतापट्टि ढाल्नु पर्यो। अब सांसद कहिले निर्वाचन भयो कहाँबाट थियो थाहा छ, उसको पारिवारिक कुरा केही थाहा छैन। त्यस्तो अवस्थामा मैले के लाग्यो भने त्यो सांसदले कमसेकम हेडिङ दिउँ भनेर भित्र राखेको छु। हुँदा हुँदै एकजना सांसद जो समाचार थिएको छुटेको रहेछ, प्रकाश भनेको। बिहान मलाई साथीले फोन गर्दै यो त देखेन नै भन्दै हुनुहुन्थ्यो। भनेपछि एकत्र सूची बनाएँ मैले, सूचीलाई हेर्दै भित्र हाले कतिपय। अब सबै प्रदेश सांसदहरू पसेका छैनन्, त्यो कुनै दिन पस्छ, तर सूचीमा राखेको छु। यसरी सूचीलाई भित्र हाल्ने गर्दाखेरि यो किताब फेला पर्यो, किताबमा किताबको छ, वर्ष छ, तर उसको परिचय छैन। अब त्यसलाई चाहिँ कसरी माइनस गर्ने त नि, विवरण पनि छैन। त्यसरी नै कहीँ एक हरफको पनि सूचना आएको छ, यो किताब यो सालमा छापे फलानाको भन्ने, कहीँ चाहिँ लेखकको व्यक्तिवृत्ति छापे। त्यसो भने राम्रो लाग्यो कि कमसेकम यसपालि चाहिँ अब मेरो अपेक्षा के हो भने यसरी एक राखिसकेपछि कुनै दिन यसलाई विस्तृत गरेर सूचना आउनेछ भन्ने चाहिँ लाग्छ मलाई। दर्शकभित्र पस्न सकिएन किनभने मलाई चाहिने सूचना 10-11 थियो, त्यो उसको किताब कहीँबाट पाइहाल्यो। सर्जकलाई बुझ्नलाई त भित्र पस्नुपर्छ, त्यो काम मेरो थिएन, किताबको मूल्याङ्कन गर्ने काम होइन, समीक्षा गर्ने पनि काम थिएन। मलाई चाहिने बेसिक सूचनाको लागि मैले उसलाई उसको किताबको मार्फत मैले पाइहाल्यो। कतिपय चाहिँ मैले वेबसाइटमा आदि इत्यादिमा हेरेँ। त्यस कारणले मात्र के कहिलेकाहीँ लेखकले कहाँ छोयो भने म त लामो र छोटो त हो, कति किताब लेखेर कति थोरै लेख्ने भन्ने त हो नि, होइन? त्यो आधारमा हेर्दाखेरि चाहिँ कैयौँ लेखकले धेरै काम गरेका रहेछन्। उदाहरण लागि महेन्द्र पी लामै भनौँ, प्राडा सबभन्दा सानो उमेरमा प्रोफेसर हुनु, होइन? त्यसपछि एउटा युनिभर्सिटीको प्रमुख हुने सानो उमेरमै, कैयौँ युनिभर्सिटीको अहिले पनि सल्लाहकार भएर बस्नु, कैयौँ देशको होइन के अरे इन्डिया लगायत सिक्किम लगायत प्रदेश देश उसको चाहिँ आर्थिक सल्लाहकार हुनु, शीर्ष सल्लाहकार हुनु होइन, त्यो बारेमा किताब लेख्नु होइन, त्यो पनि एक दुईवटा होइन, दर्जनौँ दुई तिन दर्जनै छ, त्यो पनि दुई चार पेजको होइन, फेरि भोल्युमका भोल्युम छन्। यसले त प्रभाव पार्ने नै भयो होइन। अब पारिजातकै कुरा, अब त्यो साहित्यको क्षेत्रमा पारिजातको कुरा छन् होइन, अरू कैयौँ यस्ता लेखकहरू छन् जसले चाहिँ दर्जनौँ किताब लेखेको अवस्था छ। त्यसले त्यो साहित्यमा भयो। अब थोरै प्रभाव पारेको चाहिँ मलाई अलिक बढी प्रभाव, अलिक बढी पढ्न पाएको चाहिँ को हो भनेदेखि चाहिँ त्यो लोक अभिरुचिका, त्यो त पढ्नु पऱ्यो मैले, रमक आयो। तिनीहरू चाहिँ एकदम, किनकि उनीहरूको त धेरै हुँदैन थियो, दुई चार पेजको प्रिन्ट भने एक दुई पेज प्रिन्ट हुन्थ्यो। अनि तिनीहरूले चाहिँ मलाई बढी छोयो, तर कहाँ राख्ने त, मेरो क्राइटेरिया पर्दैन थियो किताब आदिमा त। अनि मैले चाहिँ यस्तो एउटा खण्ड बनाएँ, लोक अभिरुचि भन्ने खण्ड बनाएँ, अनि कुलमान घिसिङै भनौँ न, म त कहीँ पढ्नेवाला थिएन यो सूचीमा त, कन्ट्रिब्युट देखिँदैन सरकारलाई भए। त्यसो भए त्यो लोक अभिरुचि भन्दाखेरि त्यहाँ कैयौँ यस्ता प्रतिभाहरू देखा पर्यो जसले चाहिँ अक्षरलाई चाहिँ संसार मान्ने प्रतिभा पनि तामाङको रहेछ। ऊ एकदम ठुलो भइसकेको थियो, विवाह गर्ने उमेर भयो, पढ्न आउँदैन, अनि गाउँमा प्रौढ शिक्षा आएपछि पढेर उसले त्यहाँ गाउँलाई नै चेन्ज गरेको छ, सहकारी स्थापना गरेर। त्यस्ता कैयौँ महिलाहरू छन्, त्यसलाई चाहिँ परिवर्तन, सामाजिक परिवर्तन गर्ने महिलाको रूपमा विभिन्न पुस्तक पत्र पत्रिकाले उल्लेख गरेको हुनाले मैले त्यसलाई ल्याएँ। अब अघि तपाईँलाई मैले भने कि अब सबैभन्दा बढी प्रभाव चाहिँ मलाई के भन्नु सक्छ भनेदेखि 7 सालको क्रान्तिको बेलामा जो शून्य अवस्थामा होइन, अनि इन्डियाको कलकत्तामा बसेर तामाङहरूले, त्यो पनि भेरी यङ तामाङहरूले, टिनेजर तामाङ, निर्मल लामा जस्तो 16-17 वर्षको उमेरका मान्छेहरू होइन, उहाँहरूको योगदान, उहाँहरूले चाहिँ पार्टीले क्रान्तिको हतियार नउठाउने भन्दा भन्दै पनि होइन, पार्टीलाई कन्भिन्स गरेर होइन, अनि स्वतन्त्र सेनानी त्यो के अरे सेना गठन गरेर 23 जना मध्ये 9 जना तामाङै रहेछन् त्यहाँभित्र भनेको यो कम थिएनन्। मलाई लाग्छ त्यो घटनालाई के देखाउँछ मलाई भन्नुलाई, मलाई के छुयो भनेदेखि त्यति बेला ती तामाङहरूले जनमुक्ति सेना बनाएर डेटै तोकेर अगाडि बढ्नु, त्यति बेलाको पार्टी तयार नहुनु, त्यो हामी त्यो हाम्रो श्याम कुमार तामाङको किताबमा बडो उल्लेख गरेको छ त्यहाँ डेटाहरू। त्यसले के लाग्यो भने यो राणाकालले तामाङलाई धेरै अत्याचार रहेको थाहा पाउँछ के, अत्याचारलाई एकदम सहन हुन सकेन होइन उनीहरू, जबकि उनीहरू चाहिँ यहाँबाट नेपालबाट सहन नसकेर पूर्व हुँदै दार्जिलिङ पुगेका युवाहरू हुन्थ्यो। उनीहरू एक पुस्ता या दुई पुस्ता भएको युवाहरू हुन् होइन। उनीहरूको त्यो मनमा त्यो राणाको विरुद्धमा जो घृणा उत्पन्न भयो नि, क्रान्ति उत्पन्न, त्यो कम महत्त्वपूर्ण लागेन मलाई लाग्यो। अझै पनि सोध्छु म, किनकि पार्टी तयार नभएको, बीपी कोइराला तयार नभएको अवस्थामा समेत त्यो जनमुक्ति सेना गठन गर्नु त कम थिएन नि। त्यति बेला कन्भिन्स गरेर अनि नोभेम्बर 11 तारिकको दिन 11 बजे क्रान्ति सुरु हुनु, देशभर एकैचोटि हाँक्नु र ठाउँ ठाउँमा तामाङहरूको शहीद हुनु र पूर्वबाट हाँक्दै आउनु, रामेछाप र उसमा के अरे मेलङमा आएर 9 जना तामाङहरू त्यहाँ सजै शहीद हुनु या उसमा जरीकोटमा हुनु त कम त्यागको कुरा थिएन नि त त्यो। त्यो क्रान्ति मलाई धेरै ऊ लाग्छ, महत्त्वपूर्ण लाग्छ। त्यो राणाकाल जस्तो 104 वर्षको लामो सत्ता जसले कल्पना गरेको थिएन राणा आउँछ भने राणा हट्छ कल्पना पनि गरेको थिएन, त्यस्तो सत्ता चाहिँ मलाई लाग्छ तामाङले हाँक्यो भन्ने लागिरहेछ कि। 17-18 वर्षको बडा हाकिम हुँदाखेरि निर्मल लामा 19 वर्षको त हो, पश्चिमको एउटा कमान्ड सम्हालेर प्रजातन्त्र स्थापना भइसकेपछि बडा हाकिम गरेर गएको पश्चिम गएको हो नि त। भनेपछि त्यति बेला त्यो जागो रहेछ नि त मान्छेहरूमा। त्यसपछि पनि कुरा गर्ने 15 सालको जो 17 सालको जो भन्दा आउँदा अगाडि छ 16 त्यो खनियावास काण्ड भयो, त्यो कम काण्ड थिएन। आज हामी कल्पना पनि गर्न सक्छौँ त्यस्तो काण्ड गर्नमा। स्वतः स्फूर्त पार्टीको गाइडलाइन छैन, पार्टीको विचारको गाइडलाइन छैन, मात्रै उसले के थाहा छ भने यसले मेरो समाजलाई, मेरो समुदायलाई, मेरो गाउँलाई सिद्ध्याउने मान्छे भनेर टार्गेट क्लियर बुझ्यो नि। त्यो 15 त्यो के अरे युद्धको कुरा गर्दाखेरि कतिपयले आरोप पनि लगाएका छन्, त्यसले गर्दा 17 साल स्थापना भएको आएको भन्ने पनि छ, राजा महेन्द्र को गर्यो भन्ने पनि छ। त्यस्तो खालको त्यो स्वतःस्फूर्त चेतनालाई चाहिँ पछि विभिन्न पार्टीकरण गरेर त्यसलाई चाहिँ कहिले काङ्ग्रेस बनाइदियो, कहिले त्यो किसान विद्रोह भन्यो, के के भन्यो। वास्तवमा त्यो त स्वतःस्फूर्त ढङ्गले आफ्नो हजारौँ वर्षदेखि दबाएको सत्ताको विरुद्धमा थियो नि, सत्ताको विरुद्धमा त्यो रूपमा तामाङले व्याख्या गरेन। जाति शब्द एकदम नेगेटिभमा जान्छ भनेर वास्तवमा त्यो जाति युद्धै लाग्छ मलाई चाहिँ। दुईवटा पछि हेर्दा पनि थाहा हुन्छ कुन कुन बिचको त्यो भएको थियो भनेर। त्यो जो त्यहाँबाट लखेटियो भाग्यो, शरण राजाको शरणमा आएको छ उनीहरू त अहिले पनि त्यही छ होइन। र त्यो 15 सालको युद्ध त्यति बेला 17 साल फेरि आइसकेपछि रामेछापको एकजना तामाङ टोकलसिंह तामाङले त्यति बेला सर्वसत्ता शक्ति भएको बडा हाकिमको होइन के बसोबास ठाउँमा आएर बम पड्काउनु त्यो कम साहसको कुरा थिएन नि त होइन। पार्टीप्रतिको तपाईँ 17 सालदेखि 47 सालसम्म बिचको त्यो फरारको लिस्ट हेर्दाखेरि पनि त्यो सयौँ रहेछन्, 10-20 जना होइन, कैयौँले चाहिँ पछि आम माफी पनि दिएको रहेछ। त्यो सबै लेख्ने हो भने यहाँ 3000 पनि पुग्छ कि लेखकहरू। उनीहरू 7 वर्ष, 9 वर्ष, 13 वर्ष जेल बसेको छ त्यो मानिसहरू। केही चाहिँ मैले भेट्ने मौका पाएँ उनीहरूलाई, तर त्यो रूपमा होइन, मैले तामाङको रूपमा त्यो इतिहास पनि थाहा थिएन मलाई। फरार रूपमा पछि माफीबाट आयो भन्यो, अब कमसेकम क्रान्ति गरेको छ भन्ने त बुझ्यो। त्यो क्रान्तिको लिस्ट हेर्नुहोस् तपाईँले होइन। त्यसपछि माओवादी द्वन्द्वकालमा हेर्नुहोस् तामाङहरूको कति मान्छे गएका छन्। 11-12 वर्षको केटाहरू सकेट बम बोकेर आफूले बोके बम पड्केको छ त्यहाँ। के त्यो ह्युमन राइटले दिन्छ, चाइल्ड दिन्छ त्यहाँ? तर एक किसिमको त्यत्रो ठुलो सङ्ख्या भयो त, एक किसिमको मराइ माराको अवस्थै थियो, ल्याएकै हो त्यत्रो सङ्ख्यामा होइन, हजारौँ सङ्ख्या त पस्यो नि त्यहाँ त, सयौँ सङ्ख्यामा। त्यो चाहिँ भयो शहीद हुनेको सूची। त्यत्रै सूची त के छ भने लापता पनि छ। त्योभन्दा 3 गुणा सूची त बाबुआमाले आफ्नो परिवारले पाएको दुःख छ। त्यसको इतिहास त मूल्याङ्कन त हामीले गर्न सकेनौँ नि। हाम्रो लेखकहरू कहाँ गयो, हाम्रो कविहरू कहाँ गए, त्यसको चिरबिर किन ल्याएन त बाहिर? केही त्यसैले समातेर हामीले अहिलेको सत्तासँग बार्गेनिङ गर्नु पर्थ्यो। त्यो चाहिँ मलाई खुल्दुली भइरहेको थियो हो। अनि यसपालि चाहिँ मैले त्यो कमसेकम थोरै भए पनि ती शहीदप्रति होइन, ती प्रतिभाहरूप्रति मैले थोरै न्याय दिन खोजेको मलाई लाग्छ मलाई। यो अभिलेख भनिसकेपछि यो आफै बोल्दैन, यसले व्याख्या गरेको छैन राम्रो नराम्रो भएर होइन, यो त अभिलेख हो। तर प्रत्येक मान्छेले एउटा एउटा गजब गजबको इतिहास रचेको हुनाले होइन, ठाउँ ठाउँमा त सत्तासँगै चुनौतीपूर्ण गएको शहीद भएको हेर्दाखेरि यो सम्पूर्णमा शौर्यगाथा हो भन्ने मलाई लाग्यो। प्रत्येकसँग एउटा कथा छ, जीवन्त छ। त्यसो भएकोले त्यो हो। अब म चाहिँ लामो समयदेखि नै भनौँ एक किसिमको मनोविज्ञान चाहिँ मेरो बढेको अवस्था हो। अब सत्ताले सोचे जस्तो, या हाम्रो तामाङ सङ्घ संस्थाले सोचे जस्तो, यो हामी सामान्य सोचे जस्तो तामाङ त्यो जुन सोच्छौँ हामी एकदम गरिबी जस्तो, कमजोर जस्तो, या ठुलाबडा तामाङ लेखकहरूले के भन्छ भने हामी चाहिँ ऐतिहासिक भरिया भन्छ, भरिया पनि छ, तर त्यति मात्रै होइन रहेछ भन्ने लाग्यो। मैले एउटा पनि पहिला उदाहरण दिएको थिएँ, तामाङ चेलीको आफ्नो माइतीमा हुने थरप्रतिको राइट जो छ नि, कति गजबले राखेको छ भनौँ न, चाहे अरुणा लामा होस्, चाहे अरू के अरे वाइबा होस्, उनीहरू गैर तामाङसँग गएका हुन्, तर ऊ अक्षुण्ण रूपमा आफूलाई तामाङै भन्यो, वाइबाई भनेर उसलाई स्थापित गर्यो नि गीत गाउन, लामै भएर स्थापित भयो नि त उनीहरू। कहीँ त हाम्रो चेली रहेछन्।
हाम्रो सामाजिक रूपमा चाहिँ गैरमा गइसकेपछिको एउटा खिन्नता महसुस गर्छ। तर हामी अर्को एङ्गल भयो भने उनी जहाँ बसे पनि आफ्नो समाजप्रतिको जिम्मेवार, इमान्दारिता र शौर्य बढाएको छ। एउटा तामाङनी केटी जो रखेल जस्तै बसेको थियो दरबारमा, राम दरबारमा, रानी भयो त होइन। अब रानी हुनुको कारण त पक्कै पनि उसको ज्ञानको क्षमताले, विद्वताले, कविताले भएको होइन, गीतले त सबैलाई थाहा छ। राणा भनेको सौन्दर्यमा जाने हो। अब सौन्दर्य कस्तो रहेछ त त्यो कि सीता महारानी भएर। अब कतिपय लेखकले सीता महारानीको कारणले गर्दा तामाङले तामाङ लेख्न पायो भन्ने पनि छन् एकातिर। भनेपछि ऊ त्यहाँ पुगेर पनि आफ्नो सन्तानलाई उठाएको रहेछ त। यसले गर्दाखेरि मलाई लाग्छ तामाङले अब यो किताबमा थप व्याख्या हुन आवश्यक छ। मैले अब यो अझै पनि यसलाई चाहिँ कतिपय त्रुटिहरूलाई हटाएर यसलाई चाहिँ अझै अथेन्टिक किताब बनाउने छ अभिलेखीय रूपमा। तर अब तामाङहरूको मनोविज्ञान चाहिँ बढ्नुपर्छ। अब यसले मोर क्लासिफाई गरेर शहीद कति भए, बेपत्ता कति भए, सङ्गीत कति, छुट्टै छुट्टै को एउटा एउटा सिङ्गो सिङ्गो किताब निकालेर हाम्रो कन्ट्रिब्युट चाहिँ सरकारले देखाउन सक्नुपर्छ होइन। सरकारले जहिलेसुकै यो उसलाई बेची खाने भाँडा जस्तो नि एउटा तामाङले भोटर मध्येको रूपमा सोच्नु भएन। तामाङहरूको पनि के साइकोलोजी बनेको देखियो भनेदेखि हामी यति नै हौँ, हाम्रो ठुलो मान्छे भनेको पार्टीको नेतै हो, उसले दियो भने मैले टिकट पाउने न नपाउने मुडमा पुगेको रहेछन्। जबकि आफ्नो ग्राउन्ड राम्रोसँग बनायो भने जुनसुकै पार्टीले ल्याएर सहयोग गर्न सक्छ नि, उसलाई टिकट दिन सक्छ नि, त्यो उसले बुझ्दैन। अनि त्यसले गर्दा के भने हामी रुटमा कमजोर भएका छौँ, आशीर्वादतिर बढी उन्मुख भयो। मलाई लाग्छ विशेष गरी यो 46 सालपछि हाम्रो एउटा मान्छे त्यस्तो भयो जस्तो लाग्छ, एउटा मालिक कल्पना गरेर मालिकको पछि लाग्ने त्यो हुनु हुँदैन थियो। 63 पछिको आन्दोलनले के गर्यो भने हाम्रो काम चाहिँ अब सिद्धियो, हामी अब जति काम गर्ने गऱ्यो भन्ने साइकोलोजी। अब चाहिँ हामी कहीँ न कहीँ जागिर खाएर कहीँ न कहीँ पेट पालेर बस्ने भन्ने साइकोलोजी पनि बनाएको जस्तो लाग्यो। किनकि 63 साल यताको न पत्र पत्रिका बाहिर आएको छ, न किताब तामाङले लेखेको छ होइन, कहीँ कहीँ न स्वर्गले देखिन्छ शरीरगाथा। त्यसो भएकोले मलाई लाग्छ हामीले एकपटक यी सबै व्यक्तित्वमाथि गहन दृष्टि राखेर यसको पुनर्मूल्याङ्कन गरेर इन्डिभिजुअली हुन्छ कि या ग्रुपमा राखेर यसको भ्यालुजहरू नेसनल लेभलमा फिट गरेर हेर्नुपर्ने आवश्यक छ। नेपालीमा लेखिने नेपाली सत्ताका नजिक भएका साहित्यकारहरू, लेखक हिमालचन्द आदिको जीवनी र हाम्रो प्रतिभाको जीवनी कहिलेकाहीँ तुलना पनि गरेर हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ सबै चिज उनीहरू फिट रहेछन् होइन। त्यसको उदाहरण त हामीले के देख्यौँ भनेदेखि नेपालमा 4जना गएको 2 वर्षमा 4जना टफ नेपाललाई चिनाउने भएर जो नाम आयो, कि त तामाङ छ कि त होइन रोहित छन्, किन अरू देखियो त। त्यो साउथ एसिया लेभलको 7 खेलकुदमा तपाईँले 53 जनाले पदक पाएकोमा 3 जना मात्रै बाहुन छेत्रीकोले पाएका छन् भनेपछि त त्यहाँ पनि त हाम्रो योगदान रहेछ। लेखनदेखि लिएर हाम्रै कन्ट्रिब्युट हामीले बुझ्न सकेनौँ। मेरो साइकोलोजी के हो, मनोविज्ञान चाहिँ हाम्रो मान्छेले, तामाङले मात्रै होइन आदिवासीहरूले आफ्नो शौर्य गाथाहरू लेखोस्, जम्मा गरोस् र त्यसको आधारमा जजमेन्ट खोजौँ सरकारसँग भन्ने हो। मलाई लाग्छ यो किताबको मेरो लेख्ने प्रेरणा पनि तामाङको मनोबल उठाउने नै हो। म भाषा आयोगको सदस्य भइरहँदाखेरि, म तामाङ साथीहरूको मनोविज्ञान पढिरहँदाखेरि उनीहरूको धेरै कमजोर मनोविज्ञान पाएँ मैले। त्यसर्थ मैले लाग्यो तामाङहरूको मनोविज्ञान उठाउन लागि यस्ता सामग्रीहरूको अध्ययन आवश्यक छ। अझ एकपटक हामीले तामाङ साहित्य, तामाङ वाङ्मयका 5-6 खण्ड निकाल्न सक्यो भने हजार हजार पृष्ठको, त्यसले फेरि लेखकहरू बिचमा एउटा मनोबल बढ्छ होला भन्ने लाग्छ मलाई। अब मेरो चाहिँ के हो भने अब म उमेरले गर्दाखेरि पनि हो, मलाई यसमा धेरै काम गर्ने विचार छैन होइन। यसबारेमा भोलुमको भोलुम कुरा सोध्दिनँ। मैले के सोचेको भने 2081 साललाई आधार वर्ष मान्ने, 81 सालसम्मको कमसेकम त्यति बेलासम्मका कुनै पनि प्रतिभा नछुटोस् भन्ने चाहिँ योजना बन्छ। 81 अहिले किताब छिटो निकाल्ने हो भनेदेखि 81 पनि 80 राख्नुपर्ने हुन्छ, यस सामान बाहिर आउँदैन। त्यसो भएकोले 80 सालसम्मका विशेष गरी शहीदहरू नछुटुन्, सांसदहरू नछुटुन्, अन्त अभिलेख मुख्य मुख्य कुरा हो नि। अनि अब जति डकुमेन्ट बाहिर आयो यति मात्रै भयो भने भोलि यो 100 वर्ष पछाडि यो किताब पल्टाउँदाखेरि त्यति बेलाको समाज भएर उसले मान्छेले हेर्दाखेरि त्यो रूपमा सोच्यो र यहाँ मिस्टेक, प्रिन्टिङ मिस्टेक फेला पऱ्यो भने त साह्रो दुःखद हुन्छ भनेर सोध्छु म कि। ठुलो कुरो भएन, यति हुन्छ, यति घटना के गल्तीहरू हुन्छन्, तर 100 वर्षपछिको तामाङले यो किताब पल्टाएर हेर्दाखेरि त्यति बेलाको समाज भएर भन्दाखेरि कोही मान्छे छुटेको छ भने त मैले त्यो अपराध गरेको ठहर्छु नि त, होइन? कसैको परिचय राम्रोसँग आएन भने पनि डेट तलमाथि भयो, किनकि भोलि त डेटको आधारमा कुन कालमा को मान्छेले के काम गरेर हेर्नुपर्ने हुन्छ, हेर्छ होला। त्यो चाहिँ मलाई मनमा ऊ भइरहन्छ, दुःख भइरहन्छ। मेरो कारणले गर्दाखेरि कुनै प्रतिभा छुटेको, मेरो कारणले गर्दाखेरि किताब कारण यो किताबले गर्दाखेरि कसैको परिचयको अंश छुटेको भयो भने त धेरै गाह्रो हुन्छ। त्यस कारणले मैले धेरै सूचना नगरी मेरो व्याख्या नगरी एक एक फ्याक्टमा ल्याएको छु। त्यो एक वर्ष जति पछाडि त्यसलाई त्यो अथेन्टिक रूपमा त्यो डेटा सकेसम्म अथेन्टिक भनौँ न, एकचोटि नपाउनु पनि सकिन्छ। अब जो जीवित छ उनीहरूसँगबाट त्यो सूचना लिएर यसलाई चाहिँ म 80 साल बढीको 81 सालसम्म मैले क्लोज गर्ने, त्यसपछि पछिल्लो पुस्ताले त्यसपछिको अध्ययन गरोस् न, यतातिर आउनु नपरोस् न, होइन भन्ने चाहिँ मेरो हो। तर सबै सूचना एकैचोटि आउँदैन, कहीँ 20 वर्षपछि पनि सूचना आइरहेकै हुन्छ, होइन? तर जति मैले पाएँ त्यति बेलासम्म यो सूचना पाएको रहेछ भन्ने त्यति बेलाको पाठकलाई परोस् भनेर लाग्छ मलाई। त्यस कारण म धेरैभन्दा धेरै इमान्दार बन्ने प्रयास गरेको छु, किन पाठक नै हुन्छ लेखकको लागि इमान्दार हुनुपर्ने, होइन? त्यहाँ यसपालि धेरै गरेको हुँ, तर मलाई थाहा थियो यसमा केही त्रुटि भइरहन्छ, त्यस कारणले मैले फाइनल बुकको रूपमा प्रतिभाको फोटो राखिनँ। अब निकाल्दाखेरि चाहिँ म चिन्नु पनि पऱ्यो नि त अनुहारबाट। कति बेला चाहिँ 21st सेन्चुरीको तामाङको अनुहार कस्तो रहेछ भनेर त्यहाँबाट देखि परोस् नि त। जसरी यो फोटोले देखायो नि त, त्यति बेला कस्तो रहेछ त, 1800 शताब्दीतिर तामाङले कस्तो लुगा लाउँदो रहेछ भनेर त यो फोटोले देखाउँछ। यो 1894 को फोटो रहेछन्। त्यस कारण त्यो यस्तो खालको अभिलेख बन्ने भयो, किताब त अभिलेख बन्छ, त्यो अभिलेखमा चाहिँ लेखक इमान्दार हुनुपर्छ, नभएदेखि भविष्यको विश्लेषण चाहिँ कमजोर हुन्छ भन्ने मेरो धारणा हो। त्यसलाई म सकेसम्म राम्रो बनाउने गरी यसलाई टुङ्ग्याउने हो।
हस्, धन्यवाद।
बढीको 81 नभए 80 सम्म मात्रै हो।